पूर्व राजाको क्यारिकेचर गरेका प्रभात लामा राजावादीको घेराबन्दीमा भन्छन्, फोनमा मुख छाडेर गाली गरिरहेका छन्। कमेडी नाइट्स विथ च्याम्पियनको पछिल्लो एपिसोडमा कलाकार प्रभात लामाले पूर्व राजा ज्ञानेन्द्र शाहको क्यारिकेचर गरेका छन्। क्यारिकेचर मार्फत लामाले पूर्व राजा शाह र राजसंस्थामाथि व्यङ्ग्य गरेका थिए। उसो त उनले अहिलेको गणतन्त्र र नेताहरूमाथि पनि व्यङ्ग्य गरेका छन्। पूर्व राजा शाहलाई होच्याएको भन्दै अहिले राजावादीहरूले लामालाई घेराबन्दीमा पारेका छन्। कतिपयले सामाजिक सञ्जालमा गाली गलौज गरिरहेका छन् भने कतिपयले त लामालाई फोन गरेर धम्की समेत दिइरहेका छन्। राजावादीले सताउन थालेपछि कलाकार लामाले फेसबुकमा एक स्ट्याटस लेख्दै गुनासो पोखेका छन्। लामाले आफूलाई धम्की आएको गुनासो गरे। सो एपिसोड प्रसारणपछि पूर्व राजाका समर्थकले फोन गरेर धम्की दिएको उनको भनाइ छ। लामाले फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, कमेडी नाइट विथ च्याम्पियनको पछिल्लो अङ्कमा मैले पूर्व राजा ज्ञानेन्द्रको क्यारिकेचरपछि केही साथीहरू रिसाएर फोन गरिराख्नु भएको छ। म हालको गणतान्त्रिक मुलुकको स्वतन्त्र नागरिकको हैसियतले महामहिम राष्ट्रपति र सम्माननीय प्रधानमन्त्रीज्यूको पनि गलत कार्यको व्यङ्ग्य र प्रश्न उठाउने अधिकार राख्न सक्छु भने पूर्व राजाको क्यारिकेचर गर्दा गलत के भयो? तपाईको राजा नआउँदै यस्तो रवाब देखाउनुहुन्छ भने साँच्चै राजा आएको दिन के गर्नुहुन्छ? मलाई मेरो काम गर्न दिनुहोस्, तपाईको राजा ल्याउँदै गर्नुहोस्। त्यस्तै उनले हाम्रो राजा भनेको विष्णु भगवानको अवतार हो, तैले कसरी आँट गरिस् भनेर मुख छाडेर गाली गर्नुभयो भनेर गाली गरेको पनि बताएका छन्। फोन कलको अलावा म्यासेजहरू पनि टन्नै आइरहेको, कमेन्टहरूमा समेत आफूलाई गाली गलौज गरिरहेको उनको गुनासो छ। कमेडियनले व्यङ्ग्य गर्दैमा उनीमाथि गाली गर्नु उचित हो या होइन? तपाईको प्रतिक्रिया कमेन्ट गर्नुहोला।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.